जय मसीह। सबैजना आराम हुनुहुन्छ होला। प्रभुलाई धन्यवाद। हामीले प्रभुलाई आराधना गरिसकेका छौँ, प्रभुलाई चालेका छौँ। यो समय परमेश्वरले हामीलाई दिनुभयो, त्यस कारणले गर्दा हामीहरू यहाँ छौँ। केही समय हामी वचन सुन्नेछौँ, वचनको भागमा हामी आएका छौँ, हामीले प्रार्थना गरिसकेका छौँ। वचनलाई हामी ध्यान दिएर सुन्न सकौँ र बुझ्न सकौँ। दुईजना मानिसहरू रहेछन्, साथीहरू रहेछन्, अनि उनीहरू एकदम मिल्ने। अनि उनीहरू चाहिँ अब एउटा तालिममा गएछ। के तालिम भन्दाखेरि चाहिँ एउटा घर बनाउने तालिममा गएछ। घर कसरी बनाउने भन्ने सम्बन्धमा होइन, सामान्यतः डगर्मीको तालिम भनौँ अथवा होइन के को हुन्छ, त्यो तालिममा चाहिँ ती मानिसहरू गएछन् दुईजना। गएपछि दुवैजनाले त्यो तालिमको अवधिहरू बसेछन्, उनीहरू तालिम कसरी घर बनाउने सबै कुरा सिकेर आएछन्। आइसकेपछि एउटा साथीले चाहिँ पहिला घर बनाइदियो। उसले चाहिँ जग खनेर राम्रोसँग बलियो प्रकारले सबै राम्रो राम्रो सामानहरू हालेर चाहिँ उसले घर बनाएछ। घर बनाइसकेपछि केही समय ठुलो पानी पर्यो। पानी परिसकेपछि ठुलो पानी पर्यो, भल आयो होइन, त्यो घरमा बजारियो, मजासँग बजार्यो, तर त्यो घर भने हल्लिएन, घर भत्किएन, घर एकदम बलियोसँग बनेको थियो, घरको जग राम्रो थियो। त्यस कारणले गर्दा चाहिँ त्यो घर चाहिँ त्यो पानीले बगाएन। तर त्यही अर्को साथीले पनि त्यही समयमा घर त बनायो, सबै राम्रो राम्रो सामान ल्याएर उसले घर बनायो होइन, झ्याल ढोका एकदम राम्रो मेटेरियलहरू, एकदम राम्रो सामानहरू, बलियो सामान ल्याएर बनायो। तर घर बनाउँदा बनाउँदा उसले जगै हाल्नु बिर्स्यो, अथवा जग नहालिकन के गर्यो, घर बनाइदियो। पानी त त्यहाँ नि पऱ्यो, फेरि भल पनि आयो, अनि त्यो घरलाई के गर्यो, त्यो पानीले बगाएर लिएर गयो। त्यो दुईजनामा जसले जग नबनाइकन घर बनायो त्यो व्यक्तिको घर के गर्यो, भत्कियो। एउटा कुरा बालुवामा घर बनाए जस्तो चाहिँ उसको भयो। आज हामीले यस्तै एउटा खण्ड चाहिँ आज हामी हेर्छौँ। याकुब 1 अध्यायको 19 देखि 27 पदसम्म हामी पढ्नेछौँ र त्यहाँबाट केही कुराहरू हामी हेर्नेछौँ। याकुबको 1 अध्याय 19 देखि 27 सम्म हामी ध्यान दिएर सुनौँ। प्रभुसँग अनुग्रह मागौँ कि वचन हामीले बुझ्न सकौँ भनेर है। मैले सबैको निम्ति पढिदिनेछु। सुन्नु र गर्नु। मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूको प्राणलाई उद्धार गर्न सक्छ। तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ, किनकि मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो मुहार ऐनामा हेर्छ, किनकि त्यसले आफूलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ। परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलन राख्नुहोस्। हामी यो खण्ड पढेका छौँ। यहाँ चाहिँ यो पत्र लेख्ने मान्छेको नाम चाहिँ याकुब हो। याकुबले चाहिँ यो याकुबको पत्र चाहिँ लेखेका हुन् है। अब यहाँ चाहिँ मण्डलीमा याकुबले चाहिँ मानिसहरूलाई चाहिँ विश्वास सँगसँगै काम पनि हुनुपर्छ। विश्वास मात्रै गरेर पुग्दैन, तर तिमीले जस्तो विश्वास गरेछौ त्यस्तो काम पनि गर भनेर सिकाउँदैछ। यतिखेरको समयमा यो मण्डलीमा मानिसहरूले विश्वास गरे सबै पुग्छ, काम गर्न पर्दैन, अथवा विश्वास एकातिर व्यवहार अर्कोतिर, गरिरहेका थिए, उनीहरू व्यवहारमा चुकिरहेका थिए। त्यस कारणले गर्दा याकुबले मण्डलीको मानिसहरूलाई यो क्रिस्चियनहरूलाई लेखेको पत्र हो कि तिमीहरूको व्यवहार चाहिँ तिमीहरूको विश्वास अनुसारको होस्। यहाँ विश्वासको विरुद्धमा विश्वासद्वारा मुक्ति उद्धार पाइन्छ भन्ने कुरामा याकुबले विरोध गरेको छैनन्, तर विश्वास अनुसार काम पनि हुनुपर्छ, त्यसले तिमीहरूलाई उद्धार र मुक्तिमा लैजान्छ भन्ने मुख्य कुराको सन्देश चाहिँ याकुबले यस पत्रमा चाहिँ दिएको छ। यहाँबाट हाम्रो आजको वचनको शीर्षक चाहिँ हामीले वचन सुनेर पालन गर्ने हौ भनेर मैले राखेको छु। वचन सुन्ने अनि पालन गर्ने हुनुपर्छ भन्ने मुख्य सन्देश यो खण्डले दिन्छ। पहिलो कुरा चाहिँ यहाँबाट हामी चारवटा कुराहरू आज हेर्नेछौँ। पहिलो कुरा वचनलाई धारण गरौँ। 19 र 20 पदमा हामीले हेऱ्यौँ भने यी कुराहरू पाउँछौँ। वचनलाई धारण गर्ने, हामीलाई सुन्नमा भन्दा बोल्नमा रमाइलो लाग्छ, हो कि होइन? हो नि, सुन्न खासै मन पर्दैन, बोल्न हामीलाई रमाइलो लाग्छ। हामीहरू बोल्नमा कति हतार गर्छौँ, तर यहाँ सिकाइको कुरा सबै मानिस भनेको छ, प्रत्येक मानिस, सबै मानिस जसले प्रभुलाई विश्वास गरेका छन्, जसले प्रभुमाथि विश्वास गर्छन्, भरोसा गर्छन्, प्रत्येक मानिस चाहिँ बोल्नमा ढिलो, सुन्नमा छिटो हौ र रिसाउनमा धीमा हौ भनेर याकुबले सिकाउनुहुन्छ। बाइबलले भन्छ धेरै बोल्नेले धेरै पाप गर्छ भनेर बाइबलले भन्छ। हामी नेपालीमा भन्छ धेरै बोल्नेको के हुँदैन भन्छौँ, के हुँदैन भन्छ? बुद्धि हुँदैन। धेरै खानेको पनि बुद्धि हुँदैन भन्छौँ भन्नलाई, र धेरै बोल्ने मान्छेको बुद्धि हुँदैन भनेर हामी भन्छौँ। त्यस कारणले बाटो लड्छ कति बढ्ल्याङ? एक बढ्ल्याङ हो र होइन, उल्टो भने मैले। लाटो बोल्छ, लाटो लड्छ, के एक बर्ल्याङ कि अथवा बाटो पल्टिन्छ तिन बर्ल्याङ भने जस्तै होइन, के ठ्याक्कै एक्ज्याक्ट। लाटो मान्छे बरु के के बोलेर एकचोटि पल्टिन्छ, तर बाटो मान्छे कति सातचोटिसम्म पल्टिन्छ भनेर हामी नेपालीमा हाम्रो उखान पनि छ। हामी आफूले आफूलाई धेरै बुद्धिमानी कतिपल्ट सम्झिन्छौँ है, धेरै बोल्छौँ होइन, धेरै बोलेपछि काम के गर्छ? बिग्रन्छ। बोलेन भने बरु काम बिग्रिँदैन, तर धेरै बोल्न थालेपछि काम के गर्छ? बिग्रिन्छ। त्यही भएर अनि हामीलाई रिस पनि एकदम चाँडो उठ्छ, हो कि होइन? हामी रिसाउनमा एकदम छिटा छौँ नेपालीहरू है, नुन पनि टक्क पिरो खाएर चर्को खाएर हो कि है, रिसाउन हामीलाई झ्याप्प आइहाल्छ होइन, रिस उठिहाल्छ। रिस उठेपछि थर्काइहाल्ने हो, कराइहाल्ने हो, गाली गरिहाल्ने, गाली नगरेसम्म त रिसै मर्दैन होइन। हाम्रो बानी यस प्रकारको छ, यो हाम्रो स्वभाव हो होइन। हामी मानिस जाति भएर पाप स्वभावमा आयौँ, त्यस कारणले गर्दा रिस हाम्रो एउटा मानवीय स्वभाव हो। तर यहाँ भनेको छ बाइबलले चाहिँ यहाँ सिकाउँछ याकुबले चाहिँ रिसाउनमा धीमा, तिमीहरू अलिक ढिलो रिसाउ, रिसाउनमा हतार नगर। रिसै उठ्दै नउठोस् भन्न त हामी सक्दैनौँ होइन, रिस त उठिहाल्छ, कहिले कहिले राम्रोको लागि पनि रिस उठ्छ होइन। जस्तो छोरछोरीले नराम्रो काम गरे, बदमासी गऱ्यो भने त्यहाँ रिस हुनु त स्वाभाविक हो होइन र, भनेपछि कहिले कहिले त रिसाउनु पनि पर्छ, तर रिसाउनमा हतार नगर्ने होइन। बाइबलले तिमीहरू रिसायो भने पाप लाग्छ नरक जान्छौ भनेको छैन, तर रिसाउनमा के गर, एकछिन रोक, आफूलाई हतार चाहिँ नगर भनेर यहाँ सिकाएको छ। अनि हामी कतिपल्ट चाहिँ रिसाउनमा एकदम छिटो हुन्छौँ होइन। किन हामी रिसाउन ढिलो हुने, किन एकदम रिसारिसी कराइहाल्ने, बोलिहाल्ने, त्यसो किन नगर्ने, किन हामी धेरै रिसाउनुहुन्न भन्दाखेरि चाहिँ रिसले धार्मिकता ल्याउँदैन। यहाँ लेखेको कुरा है, तिमीहरू बोल्नमा ढिलो, सुन्नमा छिटो, रिसाउनमा धीमा हौ। किन भन्दाखेरि रिसले परमेश्वरको धार्मिकतालाई ल्याउँदैन, रिसले परमेश्वरको उपस्थिति गराउँदैन हाम्रो जीवनमा, हाम्रो परिवारमा रिसले परमेश्वरको उपस्थिति गराउँदैन। रिसले के ल्याउँछ, के ल्याउँछ र रिसायो भने के हुन्छ भन्नुहोस् त? झगडा हुन्छ, मनमुटाव हुन्छ, विवाद हुन्छ, लडाइँ हुन्छ, युद्ध हुन्छ, भनाभन हुन्छ। बोल्ने बानी त छँदैछ, हामी के के बोल्छौँ, के के बोल्छौँ, सम्बन्धमा चिसोपन ल्याउँछ रिसले गर्दा। जहाँ झगडा हुन्छ, जहाँ विवाद हुन्छ, जहाँ मनमुटाव हुन्छ, जहाँ सम्बन्धमा चिसोपन हुन्छ, अनि त्यहाँ परमेश्वरको उपस्थिति हुन सक्छ? यहाँ हामी एकअर्कालाई देखेर हामी रिसाउन थाल्यो भने यहाँ सङ्गति गरे जस्तो हुन्छ? हुँदैन, परमेश्वरको उपस्थिति हुँदैन। त्यस कारणले रिसले परमेश्वरको उपस्थिति ल्याउँदैन कहिले पनि, रिसले धार्मिकता कहिले पनि ल्याउँदैन। त्यसकारण हामी रिसाउने कुरामा एकदम अगाडि हुनु हुँदैन। सकेसम्म नरिसाउने, बिस्तारै सोच्ने होइन, रिसाउनुभन्दा एकचोटि विचार गर्ने मानिसहरू हामीहरू हुनुपर्छ। हामी बाइबलको रिसको धेरै उदाहरणहरू छ, जसमध्ये सुरुको उदाहरण हामी हेर्छौँ।
रिसले रिसाउँदा हाम्रो मुख कस्तो हुन्छ? सेतो गोरो उज्यालो हुन्छ, कस्तो हुन्छ? दिउँसो रात परे जस्तो होइन, कालो निलो रातो हुन्छ रिसायो भने है। अनि रिसाएको छुट्टिहाल्छ, को रिसाएको भने कोही रिसा छ भने रिसाएको भने रिसाएर मक्क परेर यस्तो गरेर बसेको छ, रिसाइन म भन्यो भने मुखले देखेर रिसा छ भन्छ, मुखले थाहा हुन्छ मान्छे रिसाएको है। त्यस्तै कहिन र हाबिलको घटना उत्पत्ति 4 अध्याय हामीले हेऱ्यौँ भने त्यहाँ कहिन र हाबिलले भेटी चढाए परमेश्वरलाई। कहिनको भेटी परमेश्वरले ग्रहण गर्नु भएन, तर हाबिलको के गर्नुभयो? ग्रहण गर्नुभयो। मेरो भेटी ग्रहण नगर्ने परमेश्वरले हाबिलको गर्ने भनेर ऊ के गर्यो? रिसायो। उत्पत्ति 4:5 हेऱ्यो भने परमेश्वर हाबिलसँग बोल्नुहुन्छ, तर कहिन र उनको भेटी ग्रहण गर्नु भएन, यसैले कहिन ज्यादै रिसाए। रिसाए मात्रै होइन, के गरे? ज्यादै रिसाए। आफू राम्रोसँग नचढाउने, भाइले राम्रोसँग चढाएपछि त भाइको ग्रहण हुने भयो नि, होइन र? तर भाइको ग्रहण भएको कारणले गर्दा उसलाई ज्यादा रिस उठ्यो मनमा, उनको मुख अँध्यारो भयो लेखेको छ त्यहाँ। कस्तो भयो अरे? अँध्यारो भयो। तब परमप्रभुले कहिनलाई भन्नुभयो, त किन रिसाउँछस्, तेरो मुख किन अँध्यारो छ भनेर प्रश्न गर्नुभयो। रिस उठेपछि हाम्रो मुख अँध्यारो हुन्छ है। परमेश्वरले किन रिसाउँछस् भन्नुभयो। भाइप्रतिको रिसले, भाइप्रतिको ईर्ष्याले उसले के गर्यो? आफ्नो भाइको हत्या गर्यो, मार्यो उसले। कारण के हो? रिस हो। त्यसकारण वास्तवमा ऊ आफैमा कमजोरी थियो। उसले यदि परमेश्वरले भन्नुभयो, यदि तैँले पनि राम्रोसँग चढाएको भए त तेरो भेटी पनि मैले ग्रहण गर्थेँ, तर उसले राम्रोसँग चढाएन, रहेको रहल पहल चढायो, जसको कारणले परमेश्वरले उसको भेटी ग्रहण गर्नु भएन। आफ्नै कारणले ग्रहण गर्नुभएको छैन, तर उसको भाइ देखेर उसलाई रिस उठ्यो, जसको कारणले ऊ आफ्नो भाइलाई उसले के गर्नु पर्यो? मार्नु पर्यो। त्यहाँ परमेश्वरको धार्मिकता आयो। कारण के हो? रिस हो। हामी मान्छेलाई मार्न त नपुगौँला, होइन र? तर परमेश्वरको धार्मिकता रिसले ल्याउँदैन। कतिपल्ट हामी मुखले नमारे पनि बोलीले मार्छौँ है। हामी चाहिँ रिसाएर सराप्न पुग्छौँ, अनेक नकारात्मक कुरा सोच्न पुग्छौँ, बोल्न पुग्छौँ, कसैको विरुद्धमा हामी पाप गरिरहेका हुन्छौँ रिसको कारणले गर्दा। त्यसकारण रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। त्यसै कारण हामीहरू रिसाउनमा एकदमै ढिलो हुनुपर्छ। रिस उठ्छ, रिसाइ नउठ त्यस्तो के म भन्दिनँ, मलाई रिस उठ्छ। म त स्कुलमा पढाउँछु, कतिचोटि रिस उठ्छ, कतिचोटि रिस उठ्छ दिनमा, बच्चालाई कराएको कराएको गर्नुपर्छ है, कतिचोटि रिस उठ्छ दिनमा। तर त्यसलाई व्यवस्थापन गर्ने कुरा, त्यसलाई मिलाउने कुरा हो। अब के गर्ने त? रिस त उठ्ने भयो, धेरै बोल्न नि मन लाग्छ हामीलाई है। भनेपछि 20 पदमा हामीले हेऱ्यो भने त्यसै कारण सबै दुष्टता के गरौँ? त्यागौँ। रिस रागका कुराहरू, धेरै बोल्ने कुराहरू, पापलाई त्यागेर जुन कुरा हामीले सुनेका छौँ परमेश्वरको वचन, त्यसलाई धारण गर्ने। धारण भनेको लिनु, सुनेर मात्र पुग्दैन, लिन पर्छ। धारण भनेको लगाउने कुरा, लिने कुराहरू। एकातिर एकदम राम्रो कपडा छ, आहा कति राम्रो कपडा त देखिरहेको छु होइन, त्यो देखिने कुरा भयो, राम्रो भयो, देखिन्छ। तर धारण भनेको त्यो जब म लगाउँछु त्यो कपडाले मलाई के देखाउँछ? सुन्दर देखाउँछ, राम्रो देखाउँछ। त्यसले पहिलो कुरा चाहिँ परमेश्वरको वचनलाई हामीले धारण गर्नुपर्छ, लिनुपर्छ। जबसम्म हामी परमेश्वरको वचनलाई हामी धारण गर्दैनौँ भने हामीमा पुरानो स्वभावहरू, रिस रागका कुराहरू हामीमा हुन्छन्। त्यसैले पहिलो कुरा हामीले के गर्नु पर्दो रहेछ? परमेश्वरको वचनलाई धारण गर्ने। किन नरिसाउनु भन्दा हाम्रो परमेश्वर पनि रिसाउनमा ढिलो हुनुहुन्छ। हेर्नु भजनसङ्ग्रहमा हामीले हेऱ्यो भने परमेश्वर क्रोध गर्नमा ढिलो र अति करुणामय हुनुहुन्छ लेखिएको छ। परमेश्वर पनि रिसाउनमा हतार गर्नु न। परमेश्वर रिसाए के होला ल भन्नु त? यो संसार रहला, हामी रहन्छौँ होला? परमेश्वरको रिसलाई हामीले परमेश्वरको उपस्थिति त अगाडिबाट हामी प्रत्यक्ष रूपमा हामी सामना गर्न सक्दैनौँ भने परमेश्वरको रिस हामीले थाम्न सक्छौँ? यो सृष्टिले थाम्न सक्छ? सक्दैन। परमेश्वर मैले कतिचोटि पाप गरेको हुन्छु, म देखेर कति रिसाउनु भयो होला, यदि मेरो पाप हेरेर रिसाउनु भयो त म त कहिले मरिसक्थेँ। पछि परमेश्वरले हामीहरूप्रति त आफ्नो क्रोधलाई एकछिन राखिराख्नुहुन्छ। जब सदम र गमरा नष्ट गर्ने कुरा परमेश्वरले गर्नुभयो, अरूले के गर्यो? भाउतोलो गर्यो, बार्गेनिङ गर्यो, होइन र? यति भयो, यति भयो, यति भयो, यति भयो भन्दा भन्दा लास्टमा थोरै यति भयो गर्नुहुन्छ भनेर ल यति भयो ल म छोडिदिन्छु भन्नुभयो। हेर्नु त परमेश्वरको हृदय कस्तो छ हामीहरूप्रति, तर हामीहरूको हृदय मानिसहरूप्रति कस्तो छ? रिस उठ्ने बित्तिकै त भनिहाल्ने हो, बरु भोलि गएर क्षमा मागौँला प्रपोजभन्दा अगाडिको दिन, र अहिले त गाली गर्ने, अहिले त भन्ने। त्यसकारण हाम्रो परमेश्वर नै स्वयं रिसाउनमा ढिलो हुनुहुन्छ भने हामी किन छिटो रिसाउने? त्यसकारण परमेश्वरको उपस्थिति हामी हुने पनि धार्मिकता ल्याउने भने रिसका कुराहरूलाई हामीले त्याग्नुपर्छ। त्यस कारणले हामी वचन त सुनेछौँ नि, मण्डली आएका छौँ, सङ्गति आएका छौँ, परमेश्वरको वचन सुनेका छौँ, तर जब हामी त्यो धारण गर्दैनौँ भने ती कुराले हामीलाई संसारको अरू कुराहरूमा लिएर जान्छ। अनि हामी रिसाउने, गाली गर्ने, सराप्ने, फोहोर बोली बोल्ने यस्ता कुराहरू हामी गर्छौँ। यो कुराले परमेश्वरको उपस्थिति हाम्रो जीवनमा हुँदैन। त्यस कारणले यो हुनको लागि सुनेर वचन देखेर पुग्दैन, तर त्यसलाई धारण गर्नुपर्छ, लिनुपर्छ। पहिलो कुरा हामीले के हेऱ्यौँ? परमेश्वरको वचनलाई के गर्ने अरे? धारण गर्ने। दोस्रो कुरा वचन पालन गर्ने हौ। 21 देखि 25 पदबाट हामीले यो कुरा हामी हेर्न सक्छौँ। हामीले हाम्रो जीवनमा विभिन्न अवस्थामा धोका पाएका छौँ कि छैन होला? यो यस्तो धोका होइन, फेरि धोका पाएका छौँ नि, हो कि होइन? यहाँ भन्नु त परेन, तर हामीसँग अनुभव छ होइन? कोही हामी रुपियाँ पैसामा धोका खान्छौँ होला, कोही धन सम्बन्धीमा खान्छौँ होला, कोही प्रेम सम्बन्धमा खान्छौँ होला, होइन? कोही सम्बन्धमा खान्छौँ होला, कोही विदेश जाने कुरा भनेर होइन पैसा खाइदिएर बसे पनि हुन सक्छन्। धेरै कुरामा मानिसहरूले धोका खाएका छन्। अब मैले सुनेको कहाँसम्म साँचो थाहा छैन, एकजनाले कोरियन भाषा सिकाउँछु भनेर राई भाषा सिकाएर पैसा लिएर है, कहाँसम्मको सत्य थाहा भएन मलाई। अब कोरिया लान्छु भनेर विराटनगर लगेर छोडिदिएछ है। अलि अगाडिसम्म यो अलिकति सुनिएको थियो। संसारको मानिसले फरक फरक कुरामा, संसारको मानिस भन्दिनँ म, मानिस भन्छु। क्रिस्चियन मान्छेहरू पनि कति धोका दिने मान्छेहरू छन्, त्यस कारण मैले संसारलाई भनेर तोक्दिनँ, मानिसहरू भन्छु म। मानिसहरूले कहिले धोका पाएका हुन्छन्, कहिले धोका दिएका हुन्छन्। विभिन्न कुराले हामीले पनि विभिन्न अवस्थामा विभिन्न सानो होस् ठुलो होस् कुनै न कुनैबाट बोलीबाट व्यवहारद्वारा हामीले धोका पक्कै खाएका छौँ। हामी आफूले आफूलाई धोका दिन सक्छौँ? सक्छौँ सक्दैन होला? हामी आफूले आफूलाई धोका दिन सक्छौँ? जस्तै मैले अब मोमो खान्छु भन्ने सोचेँ, गएर पिज्जा खाइदिएँ, ओहो म त मोमो खान्छु सोचिरहेको थिएँ, पिज्जा खाएर मैले आफूले आफूलाई धोका दिएँ भन्न सक्छौँ र हामी? सक्दैनौँ। हामी आफूले आफूलाई धोका दिन सक्दैनौँ। तर याकुबको वचनले भन्छ तिमीहरूले आफूले आफूलाई धोका दिन्छौ। कसरी दिन्छौ भन्दाखेरि हामी सबैलाई असल र खराब थाहा छ। संसारमा हरेक मानिसलाई असल र खराब थाहा छ। जब आदम र हव्वाले त्यो फल खाए, असल र खराबको ज्ञान उनीहरूले पाए, त्यसपछि हरेक मानिसलाई थाहा छ। एउटा बच्चालाई सोध्नुहोस्, उसले एउटालाई पिट्यो, कतिको बच्चाहरू हुन्छ हामी स्कुलमा हुन्छन्, त्यसलाई सोध्नुहोस्, त्यो सानो बच्चा होस्, तिमीले उसलाई पिटेर ठिक गर्यौ भन्यो भने उसले सुरुमा त आर्ग्युमेन्ट गर्छ होइन, भन्छ उसले, यसले हानेर मैले हानेको भन्छ। तर तिमीले हानेर ठिक गरी गरेन भन्यो भने राम्रो हो भन्यो भने उसले के भन्छ? राम्रो होइन भन्छ। सानो बच्चाले पनि भन्नु खोजेको हरेक मानिस आफ्नो अवस्था अनुसार सिक्दै जान्छ र के ठिक हो के बेठिक हो भन्ने कुरो हरेक मान्छेलाई थाहा छ। थाहा भएर मात्र पुग्दो रहेछ। आज संसारको मान्छे सबै मान्छेलाई थाहा छ कि छैन? खराब काम गर्नु न भन्ने कुरो थाहा छ नि, लड्नु न भन्ने कुरा थाहा छ, युद्ध गर्नु भन्ने थाहा हुन्छ, मिलेर बस्नुपर्छ भन्ने थाहा हुन्छ। तर संसारमा के छ? लडाइँ झगडा रिस राग यस्ता कुराहरू छन्। थाहा हुने कुराले मात्र हामीलाई पुग्दैन। हामी को कसले बिहान ऐना हेऱ्यौँ? यसो हात उठाउँ न, यसो एक्सर्साइज पनि हुन्छ, सबैले हेऱ्यो है। आज मैले कपडा लगाउने मैले हेरेँ। हामी सबैले ऐना त हेऱ्यौँ होला एकचोटि, यसो हेरेर बिहान यसो मुख धोएपछि। अहिले त हामी अब मुख धुने ठाउँमा ऐना हुन्छ, त्यस कारणले गर्दा बिहान उठ्ने बित्तिकै हामी आफ्नो अनुहार हेर्छौँ। तपाईँ ऐना हेर्ने बेलामा यहाँ नाकमा कालो लागेको छ, यसो हेरेर म त ठिकै छु भनेर निस्किनुहुन्छ, के गर्नुहुन्छ? हामी सफा गर्छौँ। सफा गरेपछि अझ यसो नजिक गरेर टाढाबाट देख्नु भने नजिक गरेर यसो गरेर हेर्छौँ हामी, कता छ कि अलिकति दाग भनेर। वचन सुन्ने एउटा कुरा भयो, पालन गर्ने अर्को कुरा भयो। वचन सुनेर पनि पालन गर्दैनौ भने तिमीहरू यस्तो मान्छे हुन्छौ जो चाहिँ ऐना त हेर्छौ तर एकछिनमा बिर्सिहाल्छ, म कस्तो थिएँ कस्तो थिएँ भनेर बिर्सिहाल्छ। यहाँ यो चित्र हेर्न सक्नुहुन्छ टेब्लेट, यहाँ के छ? यहाँ एउटा केटी छिन्, उसले यहाँ पहिला ऐना हेरिन् होइन, पहिला ऐना यहाँ छ ऐना छ हेरिन्, पछि यता फर्किसकेपछि उसले बिर्सिसक्यो, क्वेसन मार्क भने बिर्स्यो, म कस्तो थिएँ कस्तो थिएँ। यदि हामी वचन सुनेर पालन गर्दैनौँ भने यस्तै मान्छे हुन्छ।
एकछिन मजाले ऐना हेर्ने, मजाले यताउता हेर्ने, यस्तो गएपछि त म कस्तो थिएँ कस्तो थिएँ बिर्सिने। त्यस्तो मान्छेसँग त्यो उदाहरण चाहिँ यहाँ याकुबले भनेको छ। वचन सुनेर पनि पालन नगर्ने मान्छे यस्तो मान्छे हुन्छ जसले आफ्नो ऐना अनुहारमा हेर्छ तर उसले बिर्सिहाल्छ ऊ कस्तो थियो भन्ने कुरा। भनेको हामी चर्चमा आउँछौँ, मण्डलीमा आउँछौँ अनि वचन सुनेका छौँ, तर हामी पालन गर्दैनौँ भने के सुने के सुने हामी कसरी जिउन पनि हामीलाई थाहा छैन। फेरि पहिलाको अवस्थामा हामी जान्छौँ। को कोले चुरोटको बट्टा देख्नुभयो? बट्टा मात्रै भने मैले साँच्चैको चुरोटको बट्टा लिएर आउने विचार गरेको थिएँ आज, भ्याइनँ। खोल चाहिँ हामीले देखाएको छौँ होइन त। अब एउटा मान्छे गयो, डक्टरले के भन्छ, चुरोट खानुहुन्छ भन्छ? भन्दैन। चुरोट खानु हुँदैन, यो तपाईँको स्वास्थ्यको लागि राम्रो होइन, यसले त्यो तपाईँको फोक्सो कलेजो बिगार्छ, अझै बढ्दै गयो भने तपाईँ सबै कुरा राम्रोसँग डक्टरले सिकाउँछ। अब डक्टरले भन्ने बेला त खाने मान्छेले पनि होइन कहाँ नहुने खानु त पर्छ भन्छ उसले, भन्दैन। कति राम्रो कुरा गर्नु डक्टर साहबले, आहा यो त साह्रै राम्रो। अनि बाहिर आएपछि त्यो बट्टा फेरि यसो फास्ट निकाल्यो, अनि त्यो बट्टाबाट फेरि के गर्यो उसले, चुरोट खायो। फाइदा गर्यो त्यसले। यो चुरोटको खोल हो, यहाँ चुरोट देखाएको छ, यहाँ के लेखेको छ भन्दा धुम्रपान तथा सुर्ती सेवनले फोक्सोको क्यान्सर हुन्छ यहाँ लेखेको हुन्छ। यो हरेक चुरोटको बट्टामा यो लेखेको हुन्छ। यो तल चाहिँ यो क्यान्सर भएको फोक्सो बिग्रेको, चुरोटको धुवाले गर्दा फोक्सो बिग्रेको चित्र हो, यो पनि त्यहाँ हुन्छ। तर मान्छेले के गर्छ, खाइरहेको छ। थाहा नभएर हो, थाहा नभएर हो र होइन। अनि राम्रो कुरा सुनेर आएर थाहा हुने कुराले मात्र फाइदा गर्यो त गरेन। त्यस्तै यो वचन पनि हामी जब सुनेर पालन गर्दैनौँ भने यस्तै हो। हामी जब वचन सुन्छौँ पालन गर्दैनौँ भने त्यो डक्टरको कोठाबाट निक्लेको चुरोट खाने मान्छे जस्तै हो, जो मजाले सुन्छ, कति राम्रो कुरा गर्नुभयो डक्टर साहबले, अझ बाहिर आएर अरूलाई पनि सिकाउँछ, खानुहुन्नै चुरोट भन्छ, कुना गएर आफै निकालेर अनि सल्काउँछ। जब उसले यो कुराको प्रयोग बढी गर्दै जान्छ यो बानी बिस्तारै उसको फोक्सोहरू बिग्रिँदै जान्छ, पछि त्यही धुवाले ऊ के गर्छ, एक दिन मर्छ। तपाईँ र म हामीहरू जब परमेश्वरको वचन सुन्छौँ, सुनिरहेको छौँ तर पालन गर्दैनौँ भने हामी यसको फोक्सो बिग्रे जस्तै हाम्रो आत्मिक फोक्सो पनि बिस्तारै बिग्रिँदै जान्छ। हेर्नु, हामी आत्मिक रूपमा बिरामी हुँदै जान्छौँ। एक दिन हामी यदि यो बानी सुध्रिएन भने तपाईँ र हामी आत्मिक रूपमा एक दिन मर्छौँ। त्यसकारण तपाईँ र म वचन सुन्ने मात्र होइन, तर वचन पूर्ण रूपमा पालन गर्ने मानिसहरू हुनुपर्छ। सुनेर मात्र केही फाइदा गर्दैन। तपाईँ मण्डली आउनुभयो, सङ्गति आउनुभयो, वचन सुन्नुभयो, तर हामीहरू फेरि त्यो सङ्गतिबाट चर्चबाट बाहिर निस्किसकेपछि जस्तो पहिला थियौँ त्यस्तै जीवन बिताइरहेका छौँ, नराम्रो बोलिरहेका छौँ, रिसाइरहेका छौँ, अधर्म गरिरहेका छौँ, पाप गरिरहेका छौँ भने त्यो सुनेको वचनले तपाईँ र मेरो जीवनमा केही पनि परिवर्तन ल्याउँदैन। त्यसले तपाईँ र मलाई केही पनि फाइदा गर्दैन। हामी यस्तै हुन्छौँ। त्यस कारणले वचन सुन्ने पनि पर्यो, पालन पनि गर्नु पर्यो। पहिला धारण गर्नु पर्यो, त्यसपछि वचन पालन गर्नुपर्छ। जब हामी वचन सुन्छौँ भने त्यसले बल्ल हामीलाई के गर्छ, हाम्रो जीवनमा आशिष ल्याउँछ। त्यही कुरा भनेको छ, तिमीले आफू वचन सुन्छौ पालन गर्छौ भने त्यसले तिमीको जीवनमा आशिष ल्याउँछ। यहूदा इस्करियोतको उदाहरण मलाई दिनु मन लाग्यो। यहूदा इस्करियोत जो येशूलाई के गर्यो, उसले के गर्यो, पक्रायो, धोका दियो है। उसले अगाडि शारीरिक रूपमा येशूलाई चुम्बन गरेर चिनायो येशू भन्ने कुरा। 30 चाँदीको सिक्कामा उसले के गर्यो, येशूलाई बेचिदियो। यसो हामीले यो घटना हेर्ने हो भने यहाँ यहूदा इस्करियोतले येशूलाई धोका दियो जस्तो देखिन्छ, तर वास्तवमा उसले येशूलाई धोका दिएको थिएन, तर आफैलाई धोका दिइरहेको थियो। यूहन्ना 2:24 र 25 हामीले हेऱ्यौँ भने त्यहाँ स्पष्ट लेखेको छ कि येशूले धोका खानुहुन्न। येशूले हरेक मानिसको हृदयमा के छ जान्नुहुन्छ। हरेक मानिसको हृदयमा पत्रुस, यहूदा, होइन सबैको हृदयमा के छ प्रभुलाई थाहा थियो, तर पनि उनीहरू सँगसँगै हिँड्थे अथवा येशू उनीहरू सँगसँगै हिँड्नुहुन्थ्यो। यहूदा पनि येशू सँगसँगै हिँडेको मान्छे थियो। हरेक वचनहरू उसले सिकेको थियो, सुनेको थियो, तर येशूसँग यहूदा हिँड्यो, तर उसले आफ्नो हृदय कहिले परिवर्तन गरेन। वचन उसले सुनेको थियो तर कहिले पनि पालन गरेन। चेलाको स्थान पाएको थियो, 12वटा चेलाहरूमध्ये एउटा चेला येशूको चेला यहूदा इस्करियोत थियो, तर उसले आफ्नो लोभलाई उसले के गरेन, त्यागेन। येशूलाई धोका दियो, बेच्यो।
पछुतो गर्यो, त्यो पछुतोले उसलाई कहाँ लग्यो? आत्महत्यामा, मृत्युमा लिएर गयो। हामी पनि कतिपल्ट यहूदा इस्करियोत जस्तै हुन्छौँ। हामी ओहो वचन सुनेर मैले येशूलाई धोका दिएँ, होइन, हामी आफूले आफूलाई धोका दिएछौँ। वास्तवमा यहूदाले येशू त मर्ने आउनुभएको होइन र, यहूदाले धोका दिए पनि नदिए पनि येशू त मर्नुहुन्थ्यो। यो त परमेश्वरको योजनाद्वारा येशू ख्रीष्ट संसारमा आउनुभएको थियो। तर उसले आफ्नो व्यवहार परिवर्तन गरेन। उसले हेर्दाखेरि येशूलाई धोका दिए जस्तो थियो, तर परमेश्वर येशूलाई उसले धोका दिएको होइन, तर उसले आफै आफूलाई के गर्यो? धोका दियो, जसको कारणले उसको सर्वनाश भयो, ऊ मर्यो। हामी प्रभुलाई पाएर वचन सुन्छौँ र पालन गर्दैनौँ भने त्यसले तपाईँहरू मलाई सर्वनाशमा लैजान्छ। चर्चमा जानु मात्र उद्धार होइन, वचन सुनेर विश्वास गरेर मात्र पुग्दैन, त्यो अनुसारको जीवन हाम्रो परिवर्तन हुनुपर्छ। परमेश्वरको वचन पालना नगर्नु नै पाप हो वास्तवमा। जब हामी परमेश्वरको वचन पालना गर्दैनौँ भने त्यही नै पाप हो। पापको ज्याला के भनेको छ रोमीले? मृत्यु भनेको छ। त्यसकारण हामी वचन सुन्ने मात्र होइन, तर वचन के गर्ने हुनुपर्दो रहेछ? पालना गर्ने हुँदो रहेछ। जब हामी वचन पालना गर्छौँ भने हामी आत्मिक रूपमा परिपक्व हुँदै जान्छौँ, हामी आत्मिक मृत्युबाट हामी बच्छौँ। तर हामी यस प्रकारले जिउँछौँ कि हामी वचन सुनेर पालन गर्दैनौँ, हाम्रो जीवनशैली त्यही छ, हाम्रो बोली त्यही छ, हाम्रो व्यवहार त्यही छ भने हामीले विचार गर्नुपर्छ, के म परिवर्तन भएको छु? के मैले वचन सुनेर आफूलाई धोका दिइरहेको छैन? तिमीले वचन सुनेर पालन नगरेर परमेश्वरलाई धोका दिन्छौ लेखेको छैन, तर तिमीहरू वचन सुनेर पालन गर्दैनौ भने तिमीले आफूलाई धोका दिन्छौ लेखेको छ। त्यस कारणले हामी सबैजना आफूलाई धोका दिनबाट बचौँ। हामी आफूलाई निहालौँ, कुन कुरामा म कमजोरी छु, कुन पक्षमा म कमजोरी छु, कुन ठाउँमा म सच्चिनुपर्छ, कुन बोलीमा म, कुन व्यवहारमा परिवर्तन हुनुपर्छ। हामीलाई थाहा छ म कस्तो छु, राम्रोसँग थाहा छ मलाई। एउटा परमेश्वरलाई थाहा, अर्को मलाई थाहा छ म कस्तो छु, म कुन कुरामा कमजोरी छु, कुन कुरामा म परिवर्तन हुनुपर्छ भन्ने कुरा पनि मलाई थाहा छ। हामी आफ्नो शक्तिमा सक्दैनौँ, तर प्रार्थना गर्नुपर्छ, पवित्र आत्माले हामीहरूलाई सहायता गर्नुहुन्छ। दोस्रो कुरा, हामीले वचन सुनेर पालन गर्ने हुनुपर्छ। तेस्रो कुरा, हामी हाम्रो बोलीले सुन्नेलाई आशिष मिलोस्। 26 पदमा त हामीले बोलीको बारेमा हामी हेरेछौँ। यो मान्छेको बोली त कति नराम्रो छ भनेको सुन्छौँ नि, कतिपल्ट भन्छौँ हामीले, होइन? धेरै मानिसहरू बोल्ने कुरामा चुक्छौँ। हाड नभएको जिब्रो जता नि के गर्छ, चिप्लिन्छ, जे मनलाई त्यही बोल्यो, अनि हाड नभएको जिब्रो झन् चिप्लिन्छ भने सुक्यो नि बच्यो। यो जिब्रोलाई बाइबलले के भनेको छ हेरौँ है त। ल, याकुब 3:6-7 हेऱ्यो भने त्यहाँ जिब्राका केही नामहरू दिएको छ, तपाईँ टिप्नुहोस्, गएर पढ्न सक्नुहुन्छ। पहिलो कुरो जिब्रोलाई शरीरको अधर्मको दुनियाँ भनेको छ। शरीरलाई दूषित पार्ने, आगो सल्काउने, घातक विषले भरिएको दुष्ट चञ्चल भनेर जिब्रोलाई याकुबले भनेको छ। अब हाम्रो नेपाली समाजमा पनि जिब्रोबारे केही भनाइहरू छन्। रिसायो भने यसको जिब्रो त कस्तो छुरा जस्तो भन्छ नि, हो कि होइन? भन्छ छुरा कस्तो हुन्छ, के गर्छ छुराले? काट्छ है, उदाएर राखे जस्तो लाग्ने चाहिँ लाउने छुरा जस्तो सुइँ सुइँ उदाउँछ नि हामी, उदाएर राखे जस्तो भनेर हामी भन्छौँ। यहाँ भनेको कुरा, यदि कसैले आफूलाई धर्मी सम्झिन्छ, सुन्नु यहाँ लेखेको कुरा, यदि कसैले आफूलाई धर्मी सम्झिन्छ, म ठिक छु, म राम्रो छु भने सम्झिन्छ, तर उसले आफ्नो बोलीमा लगाम लगाउँदैन भने त्यसले पनि आफूलाई के दिन्छ? धोका दिन्छ भनेर 26 पदमा लेखेको। यहाँ के फोटोहरू छन्, मुखबाट के निस्केछ यहाँ हेर्नु त, के निस्केछ यहाँ हेर्नुहुन्छ, देख्नुहुन्छ? रिसाएर आ गरे हजुर, अलि अँधेरो भयो यहाँ, बत्ती ल यहाँ के निस्केछ मुखबाट? के नि देख्नुभयो? के निस्केछ यहाँ? यहाँबाट भन्नु त तरबार निस्केछ। कसरी निस्किन्छ होला मुखबाट तरबार? फेरि त्यो तरबार के हो? बोली हो। हेर्नु है, यो मान्छे रिसाएर बोलिरहेको छ, यो मुखबाट उसको तरबार निस्क्यो भने त काट्ने छुरा जस्तो शब्द त्यहाँबाट निस्किएको छ।
हो रे चित्र फेरि अगाडि देखाउँ। यो चित्र हामी के देख्छौँ भन्नु त? मुखबाट के गरेको छ? सर्प निस्केको छ, यस्तो आँ तातेर गरेर जोडी निकालेर निस्केको छ है। सर्पले के निकाल्छ? विष निकाल्छ। अब हाम्रो बोली पनि कस्तो छ हामी विचार गर्दै गरौँ है फेरि। ल हो रे, यहाँ के छ? यो चित्रले के देखाउँछ? मुखबाट के निस्किएको छ? बन्दुकको गोली निस्किएको छ है। ल हेर्नु, आ गरेर शब्दको गोली है। हो यो चित्रले के बुझ्नुहुन्छ? यो चित्रले बाण सिधै गएर कहाँ लाग्छ? मुटुमा लाग्छ। कस्तो बाण चलायो मुटुमा लाग्यो भने जस्तो होइन। यहाँ लेखेको छ sometimes words hurt more than action भनेको छ। भनेको चाहिँ हाम्रो बोली कतिपल्ट यस्तो खतरनाक हुन्छ, हाम्रो काम भन्दा नि बोलीले अरूलाई के गर्छ? चित्त दुखाउँछ भन्ने कुरा यहाँ लेखिएको छ। ल, राम्रो कुरा ल्याउन सक्थेँ मैले, तर त्यो हाम्रो बुझाउनको लागि यहाँ चित्रमा हामीले हेऱ्यौँ भने यहाँ कसैको मुखबाट बाण निस्किएको छ, कसैको मुखबाट सर्प एकदम विषालु सर्प निस्किएको छ, कसैको बन्दुकको गोली निस्किएको छ, कसैको बाण निस्किएको छ। गोलीले भन्दा मान्छेको बोलीले के गर्छ? दुखाउँछ भन्छौँ नि है। कतिपल्ट तपाईँ र मैले हाम्रो जिब्रोलाई लगाम लगाउँदैनौँ। हामी येशूलाई पाएका छौँ भन्छौँ, ग्रहण गर्छौँ, ग्रहण गरेका छौँ, बप्तिस्मा लिएका छौँ, उद्धार पाएका छौँ, अब त स्वर्ग जान मात्र बाँकी छ भनेर बस्छौँ। तर कतिपल्ट हाम्रो बोली चाहिँ यस प्रकारको हुनसक्छ, तुच्छहरूको मन दुखाउने यस प्रकारको बोली तपाईँहरू मेरो सायद हुनसक्छ हामीहरूको। यदि हामी येशूलाई पाएको भन्छौँ, हामी आफूलाई धर्मी सम्झिन्छौँ, म येशूको रगतले धर्मी भएको छु भनेर सम्झिन्छौँ, तर हाम्रो बोली यस अनुसारको छ भने हाम्रो धर्म व्यर्थ हुन्छ भनेर यहाँ लेखिएको छ। त्यसले येशूलाई विश्वास गरेको भन् चिनाउँदैन। तर हामी प्रभुलाई विश्वास गरेको भन्छौँ भने हाम्रो बोली चाहिँ असल हुन्छ, अरूलाई आशिष मिल्ने किसिमको हुन्छ। काटेको घाउहरू निको हुन्छ, वचनको घाउ निको हुँदैन भन्छौँ नि हामी। भनेपछि त गोली भन्दा त बोली कति डर लाग्दो रहेछ ल हेर्नुहोस्। हामीले फिल्ममा गोली लागेको देखेको छौँ, कतिपल्ट हामीले हाम्रो आफ्नै बोलीले गोली बराबर काम गर्छ। हाम्रो बोली कस्तो छ? हामी परिवारमा कसरी बोल्छौँ? हामी आफ्नो साथीसँगै बिचमा कसरी बोल्छौँ? हामी मन नपर्ने मान्छेसँग कसरी बोल्छौँ? मनपर्नेसँग त राम्रै बोल्छौँ, यो त ठुलो कुरै होइन। मनपर्ने माया लाउने, आफूलाई माया गर्नेसँग त हामी राम्रै बोल्छौँ, गाली गरे पनि चुप लाएर सहन्छौँ, पछि राम्रै बोल्छौँ। तर मन नपर्ने मान्छेसँग कसरी बोल्छौँ हामी विचार गर्नुपर्छ। हामी परिवारको सदस्यसँग कसरी बोल्छौँ? छोराछोरी, श्रीमान श्रीमती, सासु बुहारी, आमा बा, हामी कसरी बोल्छौँ हामीले विचार गर्नुपर्छ। हाम्रो बोली परमेश्वरलाई महिमा गर्ने किसिमको हुनुपर्छ। गन्ती 12:1-10 हामीले हेऱ्यौँ भने त्यहाँ मरियम र हारुन मिलेर मोसाको विरुद्धमा कुरा काटेका छन्। परमेश्वर यो कुरा मन परेन। परमेश्वरले तिनजनालाई बोलाउनु भयो, मोसा, मरियम, हारुनलाई बोलाउनु भयो, कुरा गर्नुभयो। मरियमले कुरा काटेको कारणले गर्दा, मोसाको विरुद्धमा बोलेको कारणले गर्दा त्यतिखेरै उसलाई कुष्ठरोग लाग्यो। यसको मतलब हामी कुरा काट्ने बित्तिकै, अरूको बारेमा नराम्रो बोल्ने बित्तिकै हामीलाई रोग लाग्छ, कुष्ठरोग लाग्छ भनेको होइन। तर हरेक कुराको लेखा हामीले दिनुपर्छ। कसको विरुद्धमा म बोल्दैछु, कसको विरोधमा गर्दैछु। कतिपल्ट हामी मण्डलीको अगुवाको बारेमा अनेक थरी कुरा गरिरहेका हुन्छौँ, आफू त यस्तो छ, आफूले यस्तो भन्ने। हामी प्रार्थना कति गर्छौँ, कुरा काट्ने भन्दा प्रार्थना कति गर्छौँ भन्ने महत्त्वपूर्ण कुरा हो। नराम्रो पक्ष त हामी सबैको हुनसक्छ, सुधार्नुपर्ने कुराहरू, तर हामी त सुधारको निम्ति बोलिरहेका छौँ कि हामी रमाइलोको लागि, टाइम पास गर्नको लागि, समय बिताउनको लागि एकअर्काको कुरा काटिरहेका छौँ। हामी दुईजना।
भेट हुँदा हाम्रो कस्तो कुरा निस्किन्छ? सबै यो चर्च छोडेर गएपछि हामी कस्ता बाटो बाटो कति हामी घाम ताप्दै जान्छौँ होला, हामी दुईजना सँगै जान्छौँ, कस्तो कुरा निस्किन्छ, कस्तो कुरा गर्छौँ। हाम्रो बोलीहरू कतिपल्ट हामी अहिले सुरुमा भनिसके बोल्नमा ढिलो बनेको छ। जति हामी धेरै बोल्छौँ त्यति हामी मान्छेको मन दुखाउँछौँ। बोल्दाखेरि याद हुन्न, रिसको बेला याद हुँदैन हामीलाई। रिसको बेला आँखा देखिन्न भन्छौँ नि हामी, आँखा छ के नाक के मुख के देखिन्न, जे जे मनलाई त्यही त्यही भने। पहिला हामी बस्ने ठाउँमा बसिरहेको थियो दुईजना, एकजना प्रभुलाई चिनेको आउनुभयो, महिला आउनुभयो। त्यहाँ आर्थिक व्यवहार के रहेछ, म घर बसिरहेको थिएँ, चिन्छु म उहाँलाई, एउटा हिन्दू एउटा क्रिस्चियन, दुईजना वारी र पारी बसेर बाजिराख्नुभयो, मजाले बाज्नुभयो। म झ्याला बसेर हेरिराखेँ मैले, हेर्न त यसको मतलब खराब हुँदाखेरि लड्नुपर्छ, झगडा गर्नुपर्छ, बोल्नुपर्छ कि होइन। हरेक कुरा राम्रो तरिकाले पनि हामी बोल्न सक्छौँ होइन। कोही देखेर रिस उठेछ भने राम्रो तरिकाले हामी भन्न सक्छौँ। हाम्रो मुखबाट कुवाक्यहरू निस्कनु हुँदैन। कतिपल्ट हामी हाम्रो एक्सनहरू नेपाली जानेको यसो गर्न है, धारा यस्तो धारा गर्न, यो कमन कुरा क्या। रिस उठ्यो भने यस्तो रहेछ भनेर जान्छौँ नि हामी। थुइया भन्ने चिज रिस उठ्यो त थुइया हेर्दाखेरि क्या थुके जस्तो हो। तर त्यो विचारले हामी त्योप्रति कति तुच्छ सोच्छौँ कि हाम्रो एक्सनले, हाम्रो बोलीले, हाम्रो व्यवहारले त्यो किसिमको कुरा देखिन्छ। यो कुराले परमेश्वरको महिमा देखाउँदैन। हाम्रो बोली कस्तो छ हामीले विचार गर्नुपर्छ। हामीले कतिपल्ट कति समयमा जानेर नजानेर अरूको मन दुखाउँछ। मन दुखाउनु पनि पाप हो भनेर बाइबलले भन्छ। हाम्रो बोली मानिसको घाउहरूलाई निको पार्ने किसिमको हुनुपर्छ, मानिसलाई आशिष दिने किसिमको हुनुपर्छ। तर एकपल्ट हामी बोली चाहिँ मान्छेलाई घाउ पार्ने किसिमको, मान्छेलाई दुखित बनाउने किसिमको हुनुपर्छ। त्यस कारणले हामी सबै यदि न्यायमा पर्ने कारणले गर्दा हाम्रो बोलीहरूलाई हामीले धेरै नै विचार गर्नुपर्छ। भनेपछि तपाईँ र मेरो बोली कस्तो हुनुपर्छ त? एफिसी 4:29 लेखे जस्तै तिमीहरूका मुखबाट कुवाक्य ननिस्कियोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसलाई सुन्नेहरूलाई अनुग्रह मिलोस्। हाम्रो मुखबाट के ननिस्किने अरे? कुवाक्य, नराम्रो शब्दहरू, फोहोर बोलीहरू। कतिपल्ट बोलिहाल्ने नि जिब्रो काट्ने, ए बोलिसक्यो, यो मुखबाट निस्केपछि त सक्यो क्या, यो फिर्ता आउँदै आउन्न। हो, यहाँसम्म आयो ठिकै छ, यहाँसम्म आएछ ठिक छ, तर योबाट निस्किसकेपछि त्यो बोली फिर्ता हुँदैन, सकियो। अब बोलिसकेपछि हामी कति भन्छौँ, प्याच्च भन्छौँ, अनि होइन मैले त्यसो भन्नु खोजेको होइन भन्छौँ, उसले बुझिसक्यो अब त्यसो भयो हो कि हो कि होइन भनेर, अनि हामी मिलाउनलाई मैले त्यसो भन्नु खोजेको होइन, उसले यस्तो बुझ्यो भन्छौँ। आफैलाई राम्रो देखाउनु पर्छ फेरि हामीलाई। त्यसकारण कतिपल्ट नि हामी भन्छौँ नि घाँटीसम्म आएको थियो मैले भनिनँ मात्र भन्छौँ नि हामी कतिपल्ट। घाँटीसम्म आउनु ठिकै छ, यहाँसम्म आउनु ठिकै छ, मुखबाट निस्केपछि त्यसले बिगार्यो। त्यसो हामीले विचार गरौँ, सकभर घाँटीसम्म नआओस्, राम्रो कुरो होइन। यो बोलीहरू हामीले त्यसरी हामीले समय सुहाउँदो, समय अनुसारको व्यथिति अनुसार समयलाई नबुझिकन त्यत्तिकै प्याच्च पुक्क पक्क बोल्ने बानी गर्नु। कसैको बिचमा बोल्ने बानी हुन्छ नि, दुईजना गरिहाल्छ बिचमा पक्क ए यसो कुरै बुझेको छैन, समय के छ थाहा छैन, अवस्था के छ बुझेको छैन, आफ्नो कुरा प्याच्च भनिजाने, त्यस्तो बानी पनि हामी गर्नु हुँदैन। अनि सुधार गर्ने मिठो वचन, कसै कुनै व्यक्तिको तपाईँलाई कुनै बानी मन पर्दैन, त्यसो तपाईँलाई गाह्रो भइरहेको छ भने उसलाई गएर तपाईँले भन्नुहोस्, मेरो बानी किरणको बानी मन पर्दैन भने 10 जनालाई भनेर बल्ल मलाई आउने होइन, मसँग भेट्नुहोस्, भाइ बाबु तिम्रो यो बानी मलाई अलिक चित्त बुझ्दैन, अलिक राम्रो छैन, अथवा कसरी भन्ने हो मिठो तरिकाले, यो सुधार्न पाए कस्तो हुन्थ्यो होला है, मलाई यस्तो लागेको मात्र। कतिपल्ट हामी प्याच्च भनिदिन्छौँ, ए तिम्रो यो कति छैन सुधार, प्याच्च अगाडि मान्छे अगाडि भनिदिन्छ, वरपर धेरै मान्छे हुन्छ, उसको नराम्रो गरेर अगाडि भनिदिन्छौँ हामी। फेरि आफूलाई पनि त्यस्तै गऱ्यो भने कस्तो ढिउँछ नि, फेरि कस्तो रहेछ मान्छे हेर्न त पर्छ भन्छ। त्यही भएर मानिसलाई सुधार्ने किसिमको मिठो तरिकाले, तितो तरिकाले होइन। हामी सबै एउटै परिवारका मानिसहरू हौँ, हामी आफ्नो परिवारका मान्छेलाई मन दुखाउँछौँ दुखाउँछौँ।
मिठो तरिकाले भन्छौँ नि, तितो भयो भने अथवा कसरी मिलाएर हुन्छ नगर यो ए पनि भन्छ, मायाले भन्छ, प्रेमले भन्छ। त्यस्तै हामी मण्डली पनि हामी एउटै परिवार हो। त्यस कारणले हामीहरूको बोली चाहिँ समय सुहाउँदो र मानिसहरूलाई अनुग्रह मिल्ने, मलाई के राम्रो लाग्छ होइन, सुन्ने मान्छेलाई राम्रो लाग्नु पर्यो। मलाई जे जे मनपर्छ त्यही त्यही बोल्न लाग्यो त के के बोल्छु के के बोल्छु, मलाई राम्रो राम्रो लागेको कुरा मात्रै बोल्छु, मलाई चाहिने मलाई मनपर्ने कुरा मात्रै बोल्छु। तर सुन्ने व्यक्तिलाई आशिष मिल्ने किसिमको, सुन्ने व्यक्तिलाई अनुग्रह मिल्ने किसिमको बोली हाम्रो हुनुपर्छ। कलसी 4:6 हेऱ्यो भने नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येक कसरी जवाफ दिनुपर्ने हो सो तिमीहरूले जान। हाम्रो बोली वचन कृपालु हुनुपर्छ मानिसहरूप्रति, प्रेम हाम्रो बोलीबाट निस्कनुपर्छ। हितोपदेश 18:21 हामीले हेऱ्यो भने जिब्रोमा जीवन र मृत्युको शक्ति छ भनेको छ। कतिले भन्छन् नि मैले सरापेको त ठ्याक्क मिल्छ भन्छन् नि, भन्छ भन्दैन भन्छन् नि है। मनमा पाप छैन भनिहाल्ने, मैले सरापेको त ठ्याक्क मिल्छ। कतिपल्ट मान्छेलाई मिल्छ त्यो पनि, भनेको कुराहरू कतिपल्ट पुरा हुन्छ। हेर्नुहोस्, बोलीमा शक्ति छ भन्छ बाइबलले। यहाँ हितोपदेश लेखेको तिम्रो बोलीमा जीवन र मृत्युको शक्ति राखेको छ भनेको छ। कतिपल्ट हामीले भन्ने बित्तिकै फ्याट्ट मान्छे नमर्ला, तर आत्मामा मान्छे मर्न सक्छ, मनमा मान्छे मर्न सक्छ। कतिको बोलीले, कतिको व्यवहारले मान्छेले आत्महत्या गरेको छ छैन? छ नि। किन भन्दा त्यो हृदयमा पहिले मरिसक्यो, मानिसको बोलीले व्यवहारले ऊ पहिले भित्र मरिसक्यो, यो शरीरलाई मात्र उसले मार्न बाँकी छ। यदि उसले के गर्छ? आत्महत्या गर्छ। कतिपल्ट हामीले हाम्रो बोलीले मानिसहरूको मनलाई मारिरहेका हुन्छौँ, मानिसको आत्मालाई मारिरहेका हुन्छौँ। विचार गर्नुपर्छ हाम्रो बोलीहरू कस्तो छ। हाम्रो बोलीबाट जीवनका कुराहरू निस्केका छन्, आशिषका कुराहरू निस्केका छन्, कि श्रापको कुराहरू निस्केको छ, कि मृत्युको कुराहरू निस्केको छ, विचार गर्नुपर्छ। हाम्रो बोली प्रभुलाई विश्वास गरेको जस्तो हुनुपर्छ। नराम्रो बोली, नराम्रो वचन, कुवाक्यहरू निस्कनु हुँदैन। समय अनुसारको, ठिक अनुसारको असल बोली, मिठो बोली निस्कनुहोस् ताकि सुन्नेहरूलाई आशिष मिलोस्। हामी येशूको बोलीलाई हामी हेर्न सक्छौँ। येशू कति करुणामय हुनुहुन्थ्यो, उहाँको बोलीमा कस्तो मिठास थियो, कसरी उत्तर दिनुपर्छ उहाँले राम्रोसँग दिनुहुन्थ्यो। हामी त जस्ताको त्यस्तै ढिँडालाई निस्ता भने जसरी सोध्यो त्यसरी भन्छौँ हामी। आवश्यक छैन त्यो कुराहरू। कसैले रिसाएर सोधेछ भने नि त्यसको जवाब हामी प्रेममा हामी दिन सक्छौँ। येशूले आफूलाई कुट्ने, आफूलाई पिट्ने, थुक्ने, धोका दिने, क्रुसमा चढाउने कोहीलाई पनि उहाँले जवाफ फर्काउनु भएन, कसैलाई पनि श्राप्नु भएन। तर उहाँले के गर्नुभयो? यिनीहरूले के जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस्। आफूलाई मार्ने व्यक्तिलाई पनि प्रभुले क्षमा दिनुभएको छ, मुखद्वारा आशिष बोल्नु भएको छ। तर कतिपल्ट हामी कसैले अलिकति कुरा बोल्यो भने उसले अलिक एउटा कुरा गरेको हामी 10वटा कुरा उत्तरमा फर्काउँछौँ, हामी सराप्न पुग्छौँ, हामी बोल्दाखेरि बिर्सिन्छौँ हामी क्रिस्चियन हो भन्ने कुरा नै। कतिपल्ट हामी विचार गर्नुपर्छ। त्यस कारणले हाम्रो बोली चाहिँ सुसमाचार योग्य हुनुपर्छ। हाम्रो बोलीले येशूलाई विश्वास गरेको भन्ने कुरा झल्कनुपर्छ। हाम्रो विचार यस कुरामा गर्नुपर्छ। आफ्नो जिब्रोलाई लगाम लगाउने कुराहरूमा हामीले विचार चाहिँ गर्नुपर्छ। त्यसले तेस्रो कुरा चाहिँ हाम्रो बोलीले सुन्नेहरूलाई आशिष मिलोस्। चौथो र अन्तिम कुरा, हामीले भलाइको काम गरौँ। हामीले येशूलाई विश्वास गरेका छौँ, हाम्रो व्यवहार कतिपल्ट विश्वास अनुसारको हुँदैन। यहाँ भनेको छ शुद्ध र पवित्र धर्म यही हो कि तिमीहरूले अनाथ र विधवाहरूको कष्टमा के गर, वास्ता पुऱ्याऊ। उदाहरणको रूपमा विधवा र अनाथ भनेको, तर हाम्रो काम चाहिँ भलाइ गर्ने हुनुपर्छ, मानिसको व्यवहारमा सहयोग गर्ने किसिमको चाहिँ हुनुपर्छ। हामी काम गरेर धर्मी हुने होइन, भलाइ गरेर दिएर पुण्य गरेर हामी धर्मी हुने होइन, तर हामी येशूको रगतद्वारा धर्मी भएको कारणले गर्दा असल काम गर्नुपर्छ, दिनुपर्छ, भलाइको काम गर्नुपर्छ कि परमेश्वरले तपाईँ र मलाई त्यो दिने ठाउँमा राख्नु भएको छ। माग्ने ठाउँमा राखेको भए हामी माग्दै हुन्थ्यौँ, तर परमेश्वरले तपाईँ र मलाई सक्षम बनाउनु भएको छ, दिने योग्य बनाउनु भएको छ। त्यस कारण हामीहरू आफ्नो ठाउँबाट, अवस्थाबाट असल काम, दिने कुराहरूमा, भलाइ गर्ने कुरामा, वास्ता गर्ने कुरामा हामीले गर्नुपर्छ। कतिपल्ट हामी कोही व्यक्ति, मण्डलीका सदस्य दुःखमा परिरहेको हुन्छौँ, देखिरहेका हुन्छौँ, तर हामी व्यवहारद्वारा हामी सहयोग गर्दैनौँ भने हामीले विचार गर्नुपर्छ। याकुब 4:17 भन्छ, भलाइ गर्न जानेर पनि गर्दैन भने तिमीले के गर्छ? पाप गर्छ भनेर लेखिएको छ। त्यसैले अरूलाई सेवा पुर्याउने कुराहरूमा, सहायता गर्ने कुरामा हामी कति गरिरहेका छौँ? परमेश्वर हामीसँग बोल्नुहुन्छ, दिए भन्नुहुन्छ भने हामी दिउँ। कतिको व्यवहार हामीलाई गाह्रो लाग्छ, बिचरा कोही अप्ठ्यारोमा परेको छ, दुःखमा परेको छ भने हाम्रो मनमा अलिकति के गर्न सकिन्छ होला भन्ने हुनुपर्छ। हाम्रो परिवारमा कोही व्यक्तिलाई दुःख पऱ्यो भने के गर्न सकिन्छ होला भने सोच्दै सोच्दैनौँ, सोध्छौँ नि हामी। उसलाई दुःख परिरहेको हुन्छ, यता आफ्नो मन पोलिरहेको हुन्छ परिवारमा। हाम्रो मण्डलीमा पनि यस किसिमको हृदय हामीमा हुनुपर्छ। हामी एउटै परिवार हौँ, हामी एउटै रगतले किनिएका मानिसहरू हौँ। त्यस कारणले हामी मण्डलीमा कतिपल्ट हामी हरेक ठाउँमा पैसा दिनुपर्छ भन्ने कुरा होइन। कतिपल्ट हाम्रो बोलीले हामीलाई उत्साह दिन सक्छौँ मानिसलाई, हाम्रो व्यवहारले हामी सहयोग गर्न सक्छौँ। कतिपल्ट हाम्रो उपस्थिति कति महत्त्वपूर्ण हुन्छ अरूको दुःखमा, भेटघाट गर्ने कुराहरू, वचनले उत्साह दिने कुराहरू, यी कुराहरू हामीले गर्नुपर्छ। लुका 3:11 येशूले भन्नुभयो, तिमीले उनीहरूलाई जवाफ दिए, जससँग दुई जोर दौरा छन् त्यसले नहुनेलाई एउटा दिइहालोस् र जससँग खानेकुरा छ त्यसले पनि त्यसै गरोस्। दुईटा छ भने एउटा के गर्यो अरे? दिइहालोस् भनेको छ। यसको मतलब घरमा भएका सबै कुरा दुईटा खानु भने बाँड्दै बाँड्दै हिँड्ने भनेको होइन मैले। कोही खाँचोमा परेको छ तर त्यो कुरा हामीसँग दुईटा छ, एउटाको प्रयोग भइरहेको छैन, अथवा त्यो कुरालाई हामी दिन सक्नुपर्छ। अनि तलपट्टि जोसँग खानेकुरा त्यसले पनि त्यसै गरोस् भनेको हामीसँग भएका हरेक कुरा हामीसँग पढिछ भने हामीले अरूलाई दिन जान्नुपर्छ। व्यवहारले सहयोग गर्ने कुराहरू याकुब पछाडि भन्छ, कोही मान्छे जाडोमा छ खाना पाएन भने अगाडि जाने अनि पेटभरि खाऊ न्यानो गरी बस भन्ने, केही पनि नदिएर हिँड्यो भने त्यसले फाइदा गर्छ र? गर्दैन। व्यवहारले सहयोग गर्ने कुरा, व्यवहारद्वारा प्रेम गर्ने कुराहरू। येशू म तिमीहरूको लागि मर्छु मर्छु भन्नुभयो, तर मर्न आउनु भन्नुभयो उनीहरू पाइन्थ्यो, पाइन्थ्यो नि। उहाँले त बोलीले पनि प्रेम गर्नुभयो, व्यवहारले पनि प्रेम गर्नुभयो। हामीले पनि मानिसहरूलाई हाम्रो बोलीले, हाम्रो व्यवहारले प्रेम गर्नुपर्छ। गलाती 6:2 हेऱ्यो भने हामीले एकले अर्काको भार उठाऊ भनेको छ। एकले अर्काको भार उठाउने कुराहरू महत्त्वपूर्ण कुराहरू छ। यहाँ एउटा चित्र छ, यहाँ यो चित्रमा के देख्नुहुन्छ? के छ यहाँ? एउटा बच्चा छ, अनि उता के छ? एउटा गिद्ध छ। यो चाहिँ सुडान भन्ने देशमा अफ्रिकाको, त्यतिखेर अलिक केही समय अगाडि, मिति ठ्याक्क बिर्सेँ, त्यतिखेर ठुलो भोकमरीको अवस्थामा गुज्रिरहेको अवस्थामा यहाँ एउटा फोटो खिचिएको। यहाँ एउटा बच्चा, यहाँ युएन भन्ने संस्थाले अलिक परपट्टि चाहिँ खानेकुरा बाँडिरहेको छ। यो बच्चा सायद त्यहाँ जाने कोसिस गरिरहेको छ, तर पारिपट्टि एउटा गिद्धले यो कतिखेर मर्छ भनेर उसले हेरिरहेको छ, कुरिरहेको छ। गिद्ध त प्रायः सिनो खान्छ होइन, मरिसकेपछि खान्छ, त्यसले गर्दा उसले हेरिरहेको छ। यो एउटा फोटोग्राफरले खिच्नुभएको फोटो हो। यो फोटो खिच्ने व्यक्ति हो, यो व्यक्ति हुन्, उसको नाम चाहिँ केभिन कार्टर भन्ने व्यक्ति चाहिँ हुन्। जब उसले यो फोटो खिचे र पब्लिस गरे, त्यसपछि उसले चाहिँ एउटा ग्लोबल पुरस्कार पनि उसले पाए। यो फोटो धेरै अहिलेको भाषामा भाइरल भयो भनौँ होइन, के टाइम्स भन्ने पत्रिकाले पनि पब्लिस गर्यो, त्यसपछि उसले पुरस्कार पनि पायो, उसको वाह वाह तारिफ पनि भयो होइन। तर केही समयपछि एउटा प्रश्न के उठ्यो भने, यो फोटो खिचिसकेपछि यो बच्चा के भयो त नि? यो बच्चा त खाना पानी ठाउँमा पुग्यो कि पुगेन? यो बच्चा मरे कि के गर्यो भन्ने प्रश्न उसलाई सोधियो। भन्दाखेरि सबै कुरा गर्दा त उसले त्यो गिद्धलाई धपायो भनेर उसले भनेको छ, तर कति सुरक्षाको दृष्टिकोणले नीति नियमले चाहिँ त्यो बच्चालाई अब त्यहाँ सङ्क्रमण हुने भएको कारणले गर्दा चाहिँ छुन नमिल्ने कति कुरा पनि थियो। तर मुख्य प्रश्न त्यो बच्चा के भयो भन्ने प्रश्न उसलाई गरियो, धेरैपल्ट उसलाई सोधियो। यो कुराले यो व्यक्तिलाई जो फोटो उसले खिचेको थियो, यो व्यक्ति डिप्रेसनमा पुग्यो। त्यो प्रश्नले, त्यो बच्चा के भयो भन्ने प्रश्नले चाहिँ त्यो बच्चा मऱ्यो के गर्यो, त्यो आरोप त्यो कुराहरू सुन्दाखेरि यो मान्छेले पछि केही समयपछि त्यो डिप्रेसनमा पुगेको कारणले गर्दा उसले आफैले गाडी चलाएर गाडी ठोकेर उसले के गर्यो, आत्महत्या गर्यो। मैले भन्न चाहेको कुरा के हो भने, कतिपल्ट हामी गर्नुपर्ने कुरा हामी गर्दैनौँ। कतिपल्ट हामी हेत्तेरी भेट्न जाने भनेको बिचरा बितिहाल्नु भयो, धेरैचोटि भयो हामीलाई यो कुरा।
भेट्न जान त मन लाग्थ्यो, जानी जानी भनेको हेत्तेरी फुर्सदै पाइएन। गर्नुपर्ने कुरा गरिहाल्नुपर्छ। सायद उसँग यदि उसलाई यो बच्चा मैले ठिक ठाउँमा छोडेको हो, मैले युएनको संस्थाको मान्छेलाई बोलाएँ होइन, कसरी हुन्छ उतार गरेर उता पुऱ्याएँ भनेको भए सायद उसको अझ तारिफ हुन्थ्यो होला। तर उसले गर्नुपर्ने कुरा पूर्ण रूपमा नगरेको कारण उसँग उत्तर थिएन। त्यसकारण भलाइ गर्न जानेर पनि गर्दैन त्यसले भार उठाउने। हामीले असल काम गर्न जानेका छौँ, हामीलाई थाहा छ कसैले के खाँचो छ, के दिनुपर्छ भनेको थाहा छ। तर कतिपल्ट हाम्रो हृदयलाई हामी कठोर पारेर रहन्छौँ भने हामीले विचार गर्नुपर्छ कि हामीले के गरिरहेका छौँ। त्यसकारण हामीले एउटाले अर्कोलाई भार उठाउने कुराहरूमा विचार गर्नुपर्छ। मण्डलीका सदस्यहरूलाई हामी म मात्र सक्ने भएर हुँदैन, तर मैसँग सङ्गति गर्ने मान्छे कति सक्ने छ, मैले मात्र लगाएर हुँदैन, मैसँग छेउमा बस्ने साथी कस्तो अवस्थामा छ हामीले विचार गर्नुपर्छ। हामी एक्लै उठ्ने होइन, तर हामी त सँगै मिलेर एकअर्कालाई उठाउनुपर्छ। बल्ल मण्डली के हुन्छ? बलियो हुन्छ। त्यसकारणले हामीहरू मण्डलीमा भएका विश्वासीहरूलाई, वरपर रहेका मानिसहरूको भार उठाउने, प्रेम गर्ने, व्यवहारद्वारा सहयोग गर्ने कुरामा हामीले ध्यान दिनुपर्छ। गलाती 6:9-10 हेऱ्यो भने भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने हामी हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसै कारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। र यो एकचोटि गरेर पुग्दैन, यो त गर्दै जाने कुरा रहेछ, निरन्तरता हुनु पर्यो, गरिराख्नु पर्यो। एकचोटि गरेर पुग्यो होइन, वर्षमा एकचोटि गरेर पुग्यो, पुण्य त पुण्य गरे जस्तो भयो त। हामीले आफ्नो अवस्था अनुसार विभिन्न तरिकाले मानिसहरूलाई सहयोग गर्ने काममा गर्दै हुन्छ। अनि योको रिटर्न पनि आउँछ फेरि। यो त हामीले जम्मा गरेको यो ब्याज थुपारे जस्तै हो। मैले सित्तैमा गरेँ, अब केही नै आउँदैन, नसोच्नुहोस्। हरेक कुरा परमेश्वरले टिप्नुहुन्छ। यो त हाम्रो खातामा जम्मा भइरहेको छ। यदि परमेश्वरले त्यसको इनाम तपाईँले मलाई दिनुहुन्छ। यो त इनाम पाउने कुरा रहेछ, सहयोग गर्ने कुराहरू त। स्वर्गमा जब हामी पुग्छौँ परमेश्वर त्यसको इनाम तपाईँले मलाई दिनुहुन्छ। त्यसकारण हामी यो कुराहरू, चारवटा कुराहरू मैले, पहिलो कुरा वचन ग्रहण गर्ने, दोस्रो वचन पालन गर्ने, तेस्रो हाम्रो बोलीले अरूहरूलाई आशिष मिलोस्, चौथो हामी भलाइ गर्ने काम। जब यी कुराहरू गर्छौँ भने हामी आत्मिक रूपमा बढ्दै जान्छौँ। मैले सुरुमा भनेको कथा चाहिँ येशूले भन्नुभएको दृष्टान्त हो, जुन दुईटा मानिसको थियो। एउटा मानिस जसले जग खनेर घर बनाए, त्यो व्यक्ति वचन सुन्ने र पालन गर्ने हो। तर जसले जग बिना घर बनाए त्यो वचन सुन्ने तर पालन नगर्ने हो। जसको जग थियो पानी ठोकियो, समस्या पर्यो, तर घर भत्किएन। तर जसले जग बिना घर बनायो पानीले बगायो। त्यो जग भनेको तपाईँ मेरो विश्वास हो। हामी वचन सुन्छौँ, पालन गर्छौँ भने तपाईँ मेरो विश्वास बलियो हुँदै हुँदै जान्छ। हामी आत्मिक रूपमा वृद्धि, परिपक्वता, उन्नतितर्फ त्यसले हामीलाई लिएर जान्छ। त्यसलाई हामी वचन सुन्ने मात्र होइन, तर वचन पालन गर्ने हुन सकौँ। वचन सुनेर आफूलाई, वचन पालन नगरेर आफूलाई धोका दिनबाट हामी बचौँ र हामी प्रभुमा अझै विश्वासयोग्य, सुसमाचार योग्य जीवन जिउन। कतिपल्ट हाम्रो बोलीलाई हामी विचार गरौँ, हाम्रो व्यवहार कस्तो छ, यी कुराहरू हामी विचार गरौँ। हामी आफ्नो आँखालाई बन्द गरौँ, हामी प्रार्थना गर्नेछौँ। हामी त्यो भजन हामी गाउनेछौँ, प्रभु म आउँछु, मेरो हृदय परिवर्तन गर्नुहोस्। यो गर्दै गर्दा चाहिँ हामी आफूलाई विचार गरौँ, निहालौँ, प्रभुको अनुग्रह हामी माग्नेछौँ।